सरकार कस्तो भयो अहिले? ओल्ला घरको नरे पल्ला घर सरे। अब 15 महिनामा 3 पटक विश्वास लिनुपर्ने सरकार कति दिन टिक्ने हो अत्तो पत्तो छैन। यस्तो किसिमको अस्थायी सरकारले देशलाई विकास गर्न सक्छ? त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले के भनेका छौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्न पर्यो। निजगढका जनताले पनि आफ्नो देशको कार्यकारी प्रधानमन्त्री चुन्ने अधिकार चाहियो। यो अधिकारका लागि हामी संसदमा र सडकमा आवाज उठाइरहेका छौँ। र अर्को कुरा, स्पष्ट कुरा यहाँ के छ भने हामी अब भन्ने हो भने दुःख लाग्ला तपाईँलाई, तर यथार्थ कुरो यही हो। हिन्दू राष्ट्र चाहियो भन्नुहुन्छ। अस्ति गौमाताको हत्या गरे, गौवंशको हत्या गरे, हत्या मात्र गरेनन्, खुलम खुला सामाजिक सञ्जालमा आएर के भने 77वटा जिल्लामा गौमाताको हत्या गर्छौँ भनेर चुनौती पनि दिए। तर तपाईँले भोट हालेर जिताएर पठाएका सांसद संसदमा काजु खाँदै थिए, कानमा तेल हालेर बसेका थिए। त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले उठायो आवाज, जबसम्म गौमाताको हत्या गर्नेलाई गृहमन्त्रीले कारवाही गर्दैन भने गृहमन्त्रीको संसदमा राजीनामा माग्छौँ, आवश्यक परे संसदमा गृहमन्त्रीलाई कारवाहीका लागि प्रस्ताव गर्छौँ भनिसकेपछि त्यो कुरा आज रोकिएको छ। अनि तपाईँको भोट खेर गएन, खेर गयो जस्तो लाग्दैन। त्यसको लागि एकजुट बन्न पर्यो, युनाइट बन्न पर्यो। यहाँ सिमरा विमानस्थलको कुरा छ, राज्यमा लोनै लोन थपिएको छ, तपाईँलाई थाहा छँदैछ। पोखराको विमानस्थल बनायो, अहिले प्लेन पनि उठ्दैन होइन, निजगढमा बनाउँदैछ होइन। अब अर्को हेर्नुहोस्, परपट्टि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाए, त्यो भारतसँग के के सम्झौता सकिएको छैन र प्लेनै बस्दैन, अरबौँ रुपियाँ घाटा लागेको छ। तर निजगढको अब विमानस्थल बन्ने हो भने पहिला हाम्रो रुट क्लियर हुन पर्यो। यहाँ पैसा खर्च गर्नभन्दा अगाडि रुट क्लियर हुन पर्यो। भारत अर्थात् पाकिस्तान या बङ्गलादेश कुन लाइनबाट हाम्रो प्लेन आउने हो, यसको रुट क्लियर गरेको इजाजत पत्र लगिसकेपछि मात्र विमानस्थल निर्माण गर्नु पर्यो। होइन भने त विमानस्थल बनाउने पछि आएर के भन्छ चिल आएर बस्ने, चिल पनि बस्दैन। अब केही गाई केही सिनो मऱ्यो भने सिनो खाना गिद्ध आएर बस्ने भयो भने त्यो विमानस्थलको काम छ। त्यो भए हुनाले यसलाई पहिला हुने कामहरू सिद्ध्याउन पर्यो, त्यसपछि अगाडि बढ्न पर्यो। अब मैले लामो बोलिनँ, मेरो अन्त पनि जानुपर्ने छ। पार्टी अध्यक्ष हाम्रो नेताहरू सबै यहीँ छन्। हामी टाउकोमा कफन खाएर बाँधेका छौँ। तपाईँलाई यहाँ आएर धेरै कुरा गर्न पर्दैन। हामीले संसदमा स्पष्टका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारका विरुद्धमा, आतङ्कवादका विरुद्धमा, अपराधीका विरुद्धमा अहिले सङ्क्रमणकालीन न्यायको सिद्धान्त भन्ने नयाँ कानुन ल्याउँदैछन्। त्यो कानुन यदि पारित भयो भने नेपालमा ठाउँ ठाउँमा बम पड्किनेछन्। यदि नेपालमा कोही पनि मान्छेहरू पनि सुरक्षित हुँदैनन्। के लेखेको छ भने कसैले राजनीतिक आस्था राखेका भरमा यदि बम पड्कायो, मान्छे मार्यो, भोलि मैले राजनीति गर्छु भनेर यदि भन्यो भने त्यसलाई राजनीतिक उन्मुक्ति दिने भनेको छ। सङ्क्रमणकालीन न्यायका सिद्धान्त हुबहु यदि संसदमा आयो भने राप्रपाले अस्ति पनि विरोध गरेका छ र फेरि पनि टिआरसी र सङ्क्रमणकालीन न्यायका सिद्धान्तमा राप्रपा प्रतिपक्षमा उभिन्छ र त्यो विधेयक पारित गर्न दिँदैन भन्ने कुरा अगाडि बढ्नु पर्छ। हामीले त्यहाँबाट रोक्छौँ। त्यही भए हुनाले सबै विद्यमान मित्रहरू हुनुहुन्छ, सबैलाई म बिदा माग्छु। तपाईँहरूसँग फेरि भेट होला। अर्को एउटा कार्यक्रम भएको हुनाले माफी माग्दै कार्यक्रममा महामन्त्रीहरू, प्रवक्ताहरू, उपाध्यक्षहरू सबै विद्वानहरू हुनुहुन्छ। यसलाई एकमुष्टका साथ जानु, तर कार्यक्रम गर्दा अब ध्यान दिनु है, यसरी नगरौँ। नवीनतम राप्रपाको सोच नवीनतमका साथ अगाडि बढौँ। पार्टी अध्यक्षले पनि लागू गरे हामीले फलो गर्नु पऱ्यो नि यसलाई। हामीलाई सरकारमा गएर के गर्यौ तिमीहरू भन्ने कुरा आएन। हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ। हामी सरकारमा गयौँ, 40 दिन गयौँ। पिपिए भन्ने कतिलाई थाहा छ? अब धेरै मान्छेलाई थाहा नहुन पनि सक्छ। यो भने कस्तो हुन्छ भने निजी क्षेत्रले बिजुली निकालेर सरकारलाई बेच्नका लागि एउटा सम्झौता गर्नुपर्छ। अहिलेसम्म हाम्रो अध्यक्ष मन्त्री हुनभन्दा अगाडि त्यो सम्झौता विभिन्न मन्त्रीहरूले 4 वर्षदेखि अट्काएर राखेका थिए। त्यो झन्डै 4 खर्बको लगानी हो, तर हाम्रो अध्यक्षले एकै रातभित्र 40 दिन मात्र सरकारमा भएको बेला एक कप चिया पनि कसैको नखाएर भ्रष्टाचार भनेर उहाँले घोषणा गरेर हिँड्नुभयो। उहाँले होइन, उहाँ जसलाई पिपिए गरे उहाँले भन्नुभयो एक कप चिया नखाएर पनि 4 खर्बको प्रोजेक्ट राप्रपाले एक रातभित्र सिन्चन गरेर 1 रुपियाँ भ्रष्टाचार नगरेर हामी अगाडि बढ्यौँ। राष्ट्रिय प्रजातन्त्र पनि भ्रष्टाचार शून्य सहनशीलताको आधारमा अगाडि बढ्छ, हामी त्यसका लागि अगाडि बढ्छौँ। त्यो कुरा तयार हुन पर्यो। अर्को यहाँको नेताहरूले बुझिदिन पर्यो, आज दीपक सिंह यहाँ हुन पर्थ्यो, यो हाम्रो गल्ती हो। किनभने हेटौडामा हामीले चुनाव जितेका छौँ यहीँ परपट्टि मकवानपुरमा।
यसो गाडीमा जाने हो भने 2 घन्टा पनि लाग्छ जस्तो लाग्दैन मलाई। भने यहाँको जसले यसको भौगोलिक केन्द्रको जिम्मेवारी पाएको छ ती मान्छेहरूलाई मेरो अनुरोध के छ भने आसपासका चुनाव जितेका मान्छेहरूलाई यहाँ ल्याउनु पर्यो। अब आउनु भएन, के गर्नु भएन अर्को कुरा होला, तर यहाँ दीपक सिंह हुन पर्थ्यो, किनभने उहाँले मधेसको यहीँ नजिकबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो पनि कमल थापालाई चुनाव हराएर तपाईँको अगाडि उभिएका थिए। यो कुरा याद गर्न पर्यो। हाम्रो पार्टीले जितेको छ नि, कमल थापालाई हराएको हो र कमल थापा एमालेसँग टाँसिनु भयो, त्यो एमाले हराइदियो त्यो कारणले, किनभने गठबन्धन भएको थियो। त्यसरी यसरी गर्नुपर्छ, किनभने अब भोलि उदाहरणका लागि मानौँ सुदूरपश्चिममा कार्यक्रम भयो भने त्यहाँ चुनाव जितेका साथी भयो है। अब यो आमसभा नभएका हुनाले बोल्दैछु, यसमा चित्त दुखाउनु नदुखाउनु होला कसैले, किनभने टोल टोलमा खटिनुहोस्। 27 गतेको आन्दोलनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी मधेस केन्द्रित यहाँ हाम्रो पार्टीको प्रवक्ता गोपाल दाहाल दाईले एउटा ड्राफ्ट ल्याएर बुझाउनु भएको छ पार्टी अध्यक्ष, हामी लगायत सबैलाई एउटा कार्यक्रमको सेड्युल बनाउनु भएको छ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म काठमाडौँसम्मको एउटा रुट यात्रा तय गर्नुभएको छ। त्यो रुट यात्रा यो 27 गते पछाडि हामी तपाईँको टोल टोलमा आउँछौँ। यहाँ आएर तपाईँहरूलाई अहिले पनि भन्छु, आउने तपाईँसँग जम्मा दुईवटा अप्सन छ, कि त मेहनत गर्न पर्यो र परिश्रम गर्न पर्यो, परिश्रम र मेहनत गरेर यिनीहरूको 84 हुनभन्दा अगाडि यिनीहरूको 84 सक्न पर्यो, पहिला यिनीहरूको सत्ता र शक्तिबाट हटाउन पर्यो, कि त 84 चुनाव भयो भनेपछि तपाईँले जनमत आधार खडा गरेर यिनीहरूलाई तपाईँको चुनावमा हराउन पर्यो। होइन, यति गर्न सकिँदैन भने पार्टीमा नबस्ने भने त आनन्दको जिन्दगी छ, कसैले गाली पनि गर्दैन, केही पनि गर्दैन, आफ्नो प्राइभेट लाइफ जिउन पाइन्छ नि, व्यापार गर्न पाइयो, बिजनेस गर्न पाइयो, छोराछोरी पढाउन पाइयो, किन दुनियाँको किचकिच सहने? यो लाइनमा चाहिँ पार्टीका कार्यकर्ता जान पर्यो। अब पनि त्यसमा गएनौँ भने हामीले के गर्छौँ? हामीहरूले अब यो सबभन्दा अर्को ठुलो समस्या के छ यहाँ, हाम्रो जो अग्रजहरू हुनुहुन्छ, अग्रजहरूले पार्टीबाट छोड्दै नछोड्ने, टाँसिएर बस्ने, दिसो टाँसी जस्तो। नयाँ मान्छेहरूको पनि समस्या के छ, अग्रजहरूलाई मान्दै नमान्ने, म मान्दिनँ भन्ने, त्यो परम्परामा जानु भएन। अग्रजहरूले नयाँहरूलाई काम गर्न, भर्खर आएको युवाहरूलाई काम गर्ने वातावरण सिर्जना गरिदिन पर्यो। नयाँहरूले अग्रजलाई जहाँ सम्मान गर्नुपर्ने हो, जहाँ आत्मसम्मान गर्नुपर्ने हो, जहाँ उहाँको आत्मसम्मानमा एक इन्च पनि तपाईँको खोट नलगाएर अगाडि बढ्न पर्यो। यसरी कम्बिनेसन गऱ्यौँ भने राप्रपा एक नम्बर शक्ति बन्छ। हामी अहिले 14 सिट आएको राप्रपा हाम्रो श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलको नेतृत्वमा उहाँले भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा कसम खाएर शपथ खाएका छौँ हामी। आज पनि कसैले हो हाम्रो सिद्धान्तमाथि प्रश्न चिन्ह खडा गर्न सक्छ, कसैलाई हिन्दू राष्ट्र मन नपर्या होला, कसैलाई राजा मन नपर्या होला, कसैलाई धर्मनिरपेक्षता, कसैलाई सङ्घीयता खारेज गर्छु भन्ने कुरा मन नपरेको होला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व राजेन्द्र लिङ्गदेल आइसकेपछि भ्रष्टाचारी भनेर हाम्रो पार्टीको कोही कतै पनि छैन र भ्रष्टाचार गर्नेलाई पार्टीबाट कारवाही हुन्छ भन्ने कुरा चाहिँ पार्टी अध्यक्षले स्वयं अगाडि बढाइसक्नु भएको छ। हामी सुशासनको पक्षमा छौँ। अब आज हेर्नुहोस्।
सुख पाउने तपाईले छानेर पठाएको नेताले हो र दुःख पाउने चाहिँ तपाईहरूले हो। र सामान्यतया तेस्रो विश्वमा हाम्रो जस्तो देशमा के हुन्छ भने जनताले बेसकन दुःख पाउँछन् र नेताले सुख पाउँछन्। अलि असल राजनीति भएको देशमा के हुन्छ त? नेताले बेसकन दुःख गर्छन्, जनताले सुख पाउँछ। अब यो परिवर्तन गर्ने हो भने अब तपाईहरू जागेर पुस 27 गते, चैत 27 गते तपाईहरू काठमाडौँ आउनु पर्यो। तपाईहरू काठमाडौँ आउनु पर्यो। काठमाडौँमा यति विशाल हामीले जनप्रदर्शन गर्नु पर्यो कि अब यो देशको धर्म संस्कृति, यो देशको शासन व्यवस्था, यो देशको सम्मान सबै बिग्रेर खत्तम हुन लाग्यो, हामी जनता जाग्यौँ भनेर देखाउनु पर्यो। र त्यो देखाउनको लागि तपाईहरू आउनु पर्यो। तपाईहरूले यहाँ जय श्री राम भनेर हात उठाएर मात्रै पुग्दै पुग्दैन भन्ने बेलामा जय श्री राम भन्ने, सीताको जन्मभूमिमा बस्ने अनि गएर धर्म मास्नेलाई भोट हाल्ने, तपाईहरूले हालेको होइन धर्म मास्नेहरूलाई भोट। मैले तपाईहरूले भनेको ठ्याक्कै तपाईहरू भन्न खोजेको होइन, तर तराई मधेसवासीहरूले हालेको होइन। यहाँ म अर्को एउटा कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले तराईमा आउँदा, मधेसमा आउँदा जहाँसुकै हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र भनेर भनेको सुन्ने गरेको छु। म यहाँहरूलाई आग्रह गर्छु, हिन्दू राष्ट्र मात्रै नभन्नुहोला, हिन्दू अधिराज्य जिन्दाबाद भन्नुहोला अबदेखि। किन भन्नुहोला भने गणतन्त्रभित्रै हिन्दू राष्ट्र ल्याउनको लागि अहिले ठुला पार्टीका ठुला नेताहरू लागि परेका छन् र गणतन्त्रभित्रै हिन्दू राष्ट्र आयो भने जय श्रीराम हुँदैन, त्यो बुझ्नुहोला। अहिले देशमा जसरी धर्मान्तरण भइराखेको छ, धर्मान्तरण जुन गतिमा भइराखेको छ, त्यो संसारमै सबैभन्दा बढी धर्मान्तरण भएको देशमा पर्छ नेपाल। र गणतन्त्रभित्र हिन्दू राष्ट्र लिएर आयो भनेदेखि त्यो मियो नभएको हिन्दू राष्ट्रले यो देशमा शान्ति, स्थिरता र तपाईहरूले चाहेको जुन धर्म संस्कृतिको जगेर्ना छ त्यो केही पनि दिन सक्दैन। हामीले मियो सहितको हिन्दू राष्ट्र खोजेको हो, त्यो भनेको राजा सहितको हिन्दू राष्ट्र खोजेको हो, त्यो भनेको हिन्दू अधिराज्य हो, हिन्दू राष्ट्र होइन। यो कुरामा तपाईहरू एकदमै सचेत रहनुहोला। हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्दा भन्दै तपाईहरूले जसरी हिन्दू धर्म मास्नेलाई थाहा नपाई नपाई भोट हालेर जिताएर पठाइराख्नु भएको छ, फेरि हिन्दू राष्ट्र मात्रै भन्नुभयो भने त्यही हिन्दू धर्म मास्नेहरूलाई तपाईहरूले भोट हाल्नुहुन्छ। यो कुरामा तपाईहरू सबै सावधान भइदिनुहोस्। तपाईहरूले आफ्ना नातादारहरूलाई पनि सावधान गराइदिनुहोस्, सबैलाई भनिदिनुहोस्। त्यसै कारणले गर्दा अब तराई मधेस जाग्नु पर्यो। यो देशको धर्म संस्कृति, यो देशको इतिहासको गौरव सबै जोगाउनको लागि जाग्नु पर्यो। त्योभन्दा पनि बढी तपाईका छोराछोरीहरूको भविष्य जोगाउनको लागि जाग्नु पर्यो। सबैभन्दा बढी वैदेशिक रोजगारीमा जाने पनि यही प्रदेश 2बाट हो। सबैभन्दा बढी वैदेशिक रोजगारीबाट लास फर्किने पनि यही प्रदेश नम्बर 2 हो। यो कुरा आफ्नै घरमा नपरिकन मात्रै नचेत्ने, आफ्नै घरमा परेपछि मात्रै रुने, अरूको घरमा पर्दा रुनु पर्दैन, अरूको घरमा पर्दा मन दुखाउनु पर्दैन, आँखाबाट आँसु झर्नु पर्दैन, चित्त दुख्नु पर्दैन। त्यसो हुनाले यत्रो सम्भावना बोकेको यो मधेसमाथि, यो तराईमाथि सबै नेताहरूले राजनीति मात्रै गरे, सबै नेताहरू यहाँबाट गएर काठमाडौँमा महलमा बसे। तपाईहरू हेर्नुहोस्, यहीँ उपस्थित कैयौँ सहभागीहरू साँच्चीकै कुपोषित देखिनुहुन्छ। हामी सबैको मन दुख्नुपर्छ कि पर्दैन? यहाँ उपस्थित कैयौँ सहभागीका छोराछोरीहरू एसएलसी उत्तीर्ण गर्नुभएको छैन। यत्रो 60 लाख जनसङ्ख्या बस्ने मध्य प्रदेशमा तपाईँको एसएलसी उत्तीर्णहरूको सङ्ख्या जम्मा 5 लाख जस्तो मात्रै छ। अरू कहाँ गए? पढ्नु पर्दैन प्रगति गर्नको लागि। त्यसै कारणले हेर्नुहोस्, अब यो देशको अवस्था बदल्नको लागि, तराईको मधेसको अवस्था बदल्नको लागि यो देशको व्यवस्था बदल्नु पर्यो। व्यवस्था बदल्नको लागि यो देशमा हामीले के देख्यौँ त भने कुनै पनि शक्तिलाई ओझेलमा राखेर, पाखामा राखेर यो देशमा शान्ति स्थिरता पनि आउँदैन रहेछ, यो देशको धर्म संस्कृतिको पनि रक्षा हुँदैन रहेछ। त्यसो हुनाले यो देशमा राज संस्था पनि चाहियो, यो देशमा हिन्दू अधिराज्यको पुनर्स्थापना चाहियो, यो देशका राजनीतिक दलहरूलाई पनि त्यसैमा बाँध्नु पर्यो, यो देशको संविधान परिमार्जन गर्नु पर्यो। 47 सालको संविधानमा टेकेर 72 सालमा समावेशिता जस्ता विषयहरू जुन 72 सालको संविधानमा परेको छ त्यसलाई पनि अङ्गीकार गरेर यो देशको संविधान फेरि लेख्नु पर्यो, नत्र यो संवैधानिक रूपमै यो देश राजनीतिबाट यसरी ग्रस्त छ कि स्कुलमा राजनीति, विश्वविद्यालयमा राजनीति, संवैधानिक आयोगमा राजनीति, कर्मचारी तन्त्रमा राजनीति, परराष्ट्रमा राजनीति, न्यायालयमा राजनीति, प्रहरीमा राजनीति, सबै ठाउँमा राजनीति हुँदा तराई मधेस पीडित भयो, यो देश पीडित भयो। आउनुहोस् एकचोटि हामी सबै जागौँ र यो देशको अवस्था परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तन गरौँ। यहाँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।